दाँत गिजा मुखको दुखाइ कुला गरेर ठिक गर्ने घरेलु उपाय आज म हजुरहरूलाई सेयर गर्दैछु। भिडियो युजफुल छ, जति सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनु भयो भने धर्म हुनेछ। यो उपाय मलाई आयुर्वेदिक डाक्टरले नै सिकाउनु भएको हो, किनभने मलाई 2 वर्ष अगाडि चाहिँ दाँतको एकदमै धेरै प्रब्लम थियो। एउटा बलमा चाहिँ सफा खानेपानी राख्ने, त्यसपछि चाहिँ एक टुक्रा फिटकिरी, अलिकति ल्वाङको फुली राख्ने, त्यसै गरी यसमा चाहिँ मैले नुन पनि राखेँ। अब यसलाई सरसर एकपटक चलाइदिने, त्यसपछि चाहिँ रातभरिको लागि भिज्न छोडिदिने। भोलिपल्ट बिहान चाहिँ फिटकिरी पनि राम्रोसँग पग्लिन्छ अनि ल्वाङमा रहेको तत्त्व पनि पानीमा मिश्रण हुन्छ, भन्नुको मतलब बाहिर निस्किन्छ। हेर्नुहोस् न, भोलिपल्ट बिहान चाहिँ पानीको कलर मजाले चेन्ज भइसकेको हुन्छ। यसमा रहेको फिटकिरी अनि ल्वाङमा रहेको तत्त्व पनि रिलिज भइसकेको छ। अब यो पानीलाई चाहिँ हामीले मुखमा राखेर 4-5 मिनटसम्म मजासँग कुलु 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 गर्ने अनि त्यसपछि थुक्ने। हजुरहरूले बच्चाहरूलाई पनि कुलु कुलु गराएर थुकाउन सक्नुहुन्छ। दाँत चाहिँ सिरिङ सिरिङ गर्ने समस्या छ भने पनि ठिक हुन्छ।